नमस्ते दर्शकवृन्द, अहिले हामी नेपालबाट आउनुभएका पाहुनाहरूका साथ आज क्रिस्टल कोच बिग बुद्धको लागि हामी तुङचुङबाट
छेउमा रामदुलारी तरुनी पनि
हामी चाहिँ अहिले बिग बुद्ध गइरहेछौँ। यहाँ मेरो जस्ट अगाडि पत्रकार तथा साहित्यकार प्रदीप मिन्याङ्बो, हाम्रो भेटरन एक्टर बरदोज अख्राबु लगायत हामी यहाँ भैरव आङ्ला,
हो। Hello
違う人。
उहाँ चाहिँ लाइभमा हुनुहुन्छ।
नमस्कार। हाम्रो
बरदोज ओख्राबु एकदमै फोटो खिच्नको लागि हाम्रो प्रदीप मिन्याङ्बुजी सानो लिटल बुद्ध हुनुभएको छ, भैरव आङ्लाजी यहाँ माथि बिग बुद्ध भएर माथि जाँदै हुनुहुन्छ।
Little Buddha and big Buddha.
हाम्रो सुरेन भाइ क्यामेरा क्याप्चरिङ गरिरहनु भएको छ फोटो। दर्शकवृन्द, अहिले हामी यो बिग बुद्धबाट ट्रायल वकमा हामी आइसकेका छौँ। हाम्रो प्रदीपजीले चिन्ता अलि गरिरहनु भएको छ, तपाईँको पेटको अलिकति कति क्यालोरी जाओस् भन्ने हामी चाहन्छौँ, किन दिनमा कति क्यालोरी चाहिँ उडाउनै पर्छ अरे क्या तपाईँ हामीले।
तँलाई
नमस्ते दर्शकवृन्द, अहिले हामी नेपालबाट आउनुभएका पाहुनाहरूका साथ आज क्रिस्टल कोच बिग बुद्धको लागि हामी तुङचुङबाट
छेउमा रामदुलारी तरुनी पनि
हामी चाहिँ अहिले बिग बुद्ध गइरहेछौँ। यहाँ मेरो जस्ट अगाडि पत्रकार तथा साहित्यकार प्रदीप मिन्याङ्बो, हाम्रो भेटरन एक्टर बरदोज अख्राबु लगायत हामी यहाँ भैरव आङ्ला,
हो। Hello
違う人。
उहाँ चाहिँ लाइभमा हुनुहुन्छ होइन, यहाँ एकदम लाइभ गरिरहनु भएको छ, उहाँले विश्वभरि देखाइरहनु भएको छ।
नमस्कार।
यता हाम्रा मित्रहरू,
हेलो
ल विपिन थोप्रा, उहाँ तपाईँको शुभ
सुरेन पचङ्ग
可愛いのよと。
सुरेन, उहाँ हामी साथ एकसाथ गइरहेछौँ।
そうだ。可 愛いのがさ、
हाम्रो कोचमा चाहिँ दुईजना दिदीबहिनीहरू पनि आउनु भएको छ, जस एकदम रमाइलो भइरहेछ।
もう横 のボタンが使えないんだよ。そう。最後 まで
यो हाम्रो यो क्रिस्टल कोचमा चाहिँ बडो रमाइलो के भन्दाखेरि यहाँ मुनि हेर्नुहोस् है, यहाँ तल सबै ढुङ्गा मुढा देखिन्छ, मुनि एकदमै
どうしたの？
लाइफ हान्दा झरिन्छ नि।
डरमर्दो छ यहाँनिर हेर्नुहोस् तल, होइन,
मेरो त लाइभ होइन, रेकर्डिङमा हो।
Oh my God.
बडो रमाइलो भइरहेछ। अहिले हामी बिग बुद्धको यात्रामा छौँ र बिग बुद्ध गएर हामी चाहिँ एकदमै रमाइलो पक्ष के हो भन्दाखेरि हालसालै मात्रै संसारको लामो समुद्रमाथिको पुल निरीक्षण गर्नेछौँ यो ठाउँबाट र अनि चेप्लाकोक एयरपोर्टलाई पनि हामी पूर्ण रूपले नजर गर्नेछौँ।
ちょっと揺れた。綺麗に映るわ。この映してくるわ。漏れてる。漏れてる。
र यथार्थमा big Buddha पनि एकदमै सरप्राइज ठाउँ हो।
すごい すごい。
त्यो बिग बुद्धमा चाहिँ एक प्रकारको एकदम रमाइलो ठाउँ हो।
Live हो तिम्रो? भिडियो मात्रै
त्यो भएकोले मलाई लाग्छ हामी आज हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुनेछ भन्ने मलाई लाग्दछ।
鼻水出ちゃう。すごいね。すごいす ごい。
अहिले यो देखिरहनु भएको छ तलको पुल चाहिँ मकाउ जुहाई, यो बाटोले दुईवटा सहरहरू प्रत्यक्ष रूपले जोड्नेछ।
World longest bridge.
अहिले हामी यो चेप्लाकोकको नजिकै यो समुद्रमाथि छौँ। अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ, एकदम डरमर्दो ठाउँ छ।
ネクサ
यहाँबाट मुनि झऱ्यो भने चाहिँ समुद्रमा चप्लक्कै खसी गइन्छ,
साह्रै डेन्जर वर्ड्स पो
होइन।
見たこと
युज गर्नु।
अहिले
あったが。
हाम्रो प्रदीप मिन्याङ्बुजी र भैरव आङ्लाजी एकदमै यो भिडियो स्क्यान गर्नलाई चाहिँ नि
ऊ भइरहेको छ कि यता मतिर पनि, यता सोल्टीलेर पनि देखिने गरी।
हेर त, यहाँदेखि झऱ्यो भने के हुन्छ अरे?
हतारिरहनु भएको छ। अहिले यता
चप्लक्कै।
यहाँदेखि झऱ्यो भने चाहिँ चपलक्क डुबिन्छ।
अब यो जुन यो अगाडि केबल देखिरहनु भएको छ, यहाँबाट माथि डाँडातिर जानेछौँ।
うわ、すごい。これ全然 海かどうかわかんないね。
यो क्रिस्टल कोच चढ्नुको आनन्दै यही हो कि तलको भाग सबै देखिनु हो क्या।
海なん だよ。
हेर्नुहोस्,
माछा पनि देखिन्छ होला है।
これは海です。
हामीले अहिले फोटो पनि खिच्यौँ सेल्फीमा।
चप्लक्क।
イエーイ。すごいすごい。
अहिले यो भाग तपाईँहरू देखिरहनु भएको छ, यो तुङचुङ हो, एकदम रमणीय छ।
ぐんぐん 登 っ
हामी यताबाट आएका हौँ, यतातिर
मगाउ ब्रिज।
仲間たちです。
हेर्नुहोस् यो मकाउ ब्रिज।
यहाँ तल देखियो, यो भिडियोमा त कार्पेट मात्रै, कार्पेट जस्तो देखिन्छ त हौ।
一緒に乗ってた。
यो तल समुद्र भाग, यो हरियो मात्र देखिन्छ।
हजुर।
अहिले हामी यो सिसा माथिबाट खिचिरहेछौँ।
माछा देखिन्छ, अलिक ठुलो माछा उफ्रिने देखिन्छ। फिस।
すごい高い高い。
छक्किएर हेरेको क्या, नो फिस।
किन झुक्कै
これビデオ。
मिल्यो।
डल्फिन निक्लिन्छ कि भनेर
यता चाहिँ नउठाउनु अलिक बुटेर त
なんかビデオなのにタイマーになった。そんなことでき
साइक्लिङ गर्ने भाइ
अहिले हामी बिग बुद्ध यो
ए तपाईँ त्यहाँबाट आएको अस्ति?
साइक्लिङ
क्रिस्टल कोचबाट गइरहेछौँ। यहाँ तपाईँहरू देखिरहनु भएको छ घिर्लिङ तल र माथि गरिरहेछ।
आफ्नो औँला मात्रै खिचिराखेको यो मान्छे।
अब नेपालमा पनि यस्तो प्रकारको सुविधा व्यापक भएको छ।
おーい。
यातुङ टु ताई हो जाने बाटो हो यो साइक्लिङ।
एकदमै रमाइलो छ यहाँको एरिया। यता तपाईँहरू देखिरहनु भएको छ यो भाग चाहिँ चेप्लाकोक एयरपोर्ट हो, जो तपाईँहरू देखिरहनु भएको छ। यहाँबाट हामी चेप्लाकोक एयरपोर्ट चाहिँ एकदम छर्लङ्गै हवाईजहाज आउने जानेदेखि लिएर उड्ने सबै यहाँ पर देखिरहनु भएको छ, उडिरहेछ। हामी यताबाट आएको हौँ तुङचुङ। लगभग हामी यो तुङचुङबाट यहाँ मुनि गाउँ छ, सानो गाउँ। हामी हाइकिङ हिँड्दाखेरि यो गाउँ हुँदै जानुपर्छ। ताइओ भन्ने ठाउँमा हाइकिङ जानको लागि यही तलको बाटो युज गरेर जान्छौँ। र यहाँ हामी एकपटक गइसकेकोले मलाई यो बारे केही थाहा छ। र अब यताको पहाड चाहिँ अब बिग बुद्ध जाने पहाड हो। अहिले हाम्रो साथीहरू फोटो स्क्यानिङ, भिडियो स्क्यानिङमा एकदमै तल्लीन हुनुहुन्छ। हाम्रो प्रदीपजी हङकङमा पुनः 9 वर्ष पछाडि यहाँ आउनु भएको छ। एकदमै रमाइलो भएको छ।
काठमाडौँ 9 वर्ष पछाडि पुग्नुभयो
सन् 2010मा आउनु भएको थियो।
प्रदीप दाइ, काठमाडौँ 9 वर्ष पछाडि पुग्नुभयो।
नेपाली साहित्य प्रतिष्ठानको 10औं वार्षिक उत्सवमा उहाँ अतिथिको रूपमा आउनुभएको थियो भने यसपटक चाहिँ गोर्खा ट्रायल ब्लेजरको प्रत्यक्ष रिपोर्टिङको लागि यहाँ आउनुभएको थियो।
ここのさ、下の感じとか映んない。
र हाम्रो बाहिर आङ्लाजी पनि सोही मामलामा आउनुभएको थियो र
ちょっと
उही मामलामा फसेर
छ। अहिले हामी यो क्रिस्टल कोचमा यहाँ तल हेर्नुहोस्,
त कानै बन्द भयो।
भुइँ छर्लङ्गै देखिन्छ, डरमर्दो छ।
कम्प्रेसर हुन्छ नि त, कम्प्रेसर हुन्छ नि।
यहाँदेखि छप्लक्क त
可愛く映してくれるから。
होइन, यहाँबाट त खप्लक्कै पो होइन्छ होला।
त्यो रुखमा स्याराङ सुरुङ स्याराङ सुरुङ स्याराङ सुरुङ गर्दै गइन्छ।
肌超綺麗だし。どう やって 映すんだろう。
आज हामी 6 जना एकदम रमाइलो यात्रामा छौँ।
Oh my God.
यो
Oh my God.
यहाँबाटै भरे हिँड्ने हामी,
एकदम हामी अल्गो ठाउँमा आइसक्यो।
यही हो हिँड्ने बाटो, हामी भरे बाटो हिँडेर आउँछौँ हामी।
Wow.
すごい下 歩けるか。
खुत्रुक्कै पार्ने रहेछ नि।
मार्ने भयो नि अरे क्या,
आइयो, यो उकालो छ कि ओह्रालो छ?
ओह्रालो।
यो त सम्म हो, सम्म उकालो ओह्रालो गर्दा क्या।
すごいす ごい。
हामी अहिले बिग बुद्धसम्म गएर त्यहाँ हामी रमाइलो गरेपछि हाइकिङ यात्रामा आउनेछौँ।
यताबाट खिच्नु त
हाम्रो प्रदीपजी चाहिँ निकै के अरे सुर्ता गर्दै
भरे हिँड्ने बाटो छ।
उत्साहित हुनुहुन्छ होइन?
हुनुहुन्छ, हिँड्न सकिँदैन कि भनेर होइन,
उहाँलाई आज हिँड्नका लागि निकै उत्साहित हुनुहुन्छ।
निरुत्साहित पो हुनुहुन्छ जस्तो छ।
Where are you from?
Japan.
Japan.
Oh,
Oh, Japan.
Japan.
very nice.
He can speak Japanese language. Yeah.
Oh, really?
No.
No.
अझ भनेको न अस्ति गफ दिँदै थियो त।
अहिले बोलौँ न होइन, अहिले बोलौँ न,
Oh, are you
あおはようございます。
त्यति मात्रै होला नि फेरि।
सिद्धियो?
छैन नि, सिद्धियो नि।
फिनिस?
すごいすごい。
ओए आयो गजै मास भन्ने सिद्धियो नि।
सायोनारा भने सकिएन।
バイバイ。
बाई बाई भनेको हो।
हाम्रो साथमा
पर्दैन त?
दुईजना जापानका टुरिस्टहरू पनि हुनुहुँदो रहेछ, दिदी बहिनी।
बाई बाई भनेको।
एकदम रमाइलो भयो। हाम्रो बर्दोज भाइले चाहिँ ओहायो गजाइ मास भनेर चाहिँ रमाइलो गर्नुभयो भने हाम्रो प्रदीपजीले चाहिँ सायोनारा भनेर बाई बाई गरिदिनु भयो क्या उहाँले होइन।
Oh, arigato, arigato.
ありがとう。
लास्टमा यहाँबाट तल खसाइदिनु।
हाम्रो क्रिस्टल कोच आज एकदमै रमाइलो भइरहेछ। यहाँभन्दा रमाइलो चाहिँ लाइफमा सायद हुँदैन नै भन्ने हामीलाई लागिरहेछ।
あるじゃん。
किन भन्दाखेरि यो कोचमा लगभग हामी पहिलो पटकै चढ्दैछौँ।
下映って。
हामी नर्मल कोच नै चढ्छौँ, तर विशेष नेपालबाट आउनुभएका अतिथिज्यूहरूलाई यो कुरा पनि थाहा होस् भन्ने हाम्रो दृष्टिकोणले
うん。
देखेको फोटो पनि हालेको थियो नि बाहिर बस्ने होइन, बाटो
पनि क्राइस्टल कोचमा
すごいすごい。
यस्तो
चढेका हौँ। त्यो भएकोले एकदमै
पछाडि फर्केर हेर्दा राम्रो छ।
एयरपोर्ट त यता पो रह्यो त भैरव।
रमाइलो भइरहेछ। यो तल एयरपोर्ट देखिरहनु भएको छ,
च्याक्लाको के पो रे?
च्याप्लाको
चेप्लाकोक।
होइन, हाइकिङ गर्ने हाइकरहरू छैन त आज।
यहाँ तलको यो बाटो छ, यो हाइकिङ हिँड्ने बाटो।
फर्केको छैन त।
हामी केही समय पश्चात यही बाटोबाट हामी ओह्रालो तुङचुङसम्म आउनेछौँ। त्यो भएकोले यहाँ जापानबाट आउनुभएका दिदी बहिनीहरू पनि त्यहाँदेखि भिडियो गरिरहनु भएको छ।
You can walk from here. You wanna walk?
あ、
You wanna walk?
え
हाम्रो बर्धोजीले भरे ओह्रालो झर्ने साथी
Very nice.
No, I think.
खोज्दै हुनुहुन्छ।
It's very good.
え
Yes. We have one way ticket.
भरे हामी आउँछौँ भन्नु न।
We are returning from this way. Very good.
え疲れそう。
Yeah.
なんていうの？ハード。Very hard.
सिजिबुल नखुङ सी।
4 hours.
おお。
होइन, बुझ्छन् कि क्या?
歩きいや、楽しそうだけどね。
4 घन्टा चाहिँ लाग्दैन गफ नदै। कहाँ 4 घन्टा लाग्छ?
बिस्तारै 4 घन्टा नि, किन छिटो हिँड्ने यिनीहरूलाई?
すごい すごい。
अब हामी
यिनीहरूलाई
यो चाहिँ कस्तो देखिन्छ त हौ? आए जाडो जाडो पो लाग्यो त बाटोमा।
फेरि टाउको ननिकाल्ने।
झर्ना पनि रहेछ।
कता पो लग्यो, तारभन्दा उता उता पो जाँदैछ त।
दर्शकवृन्द, अहिले हामी बिग बुद्ध लगभग पुग्न लागेछौँ।
सुरेन, हाम्रो रनर बहिनी त जुत्ता बेगर कुद्यो नि त नि।
यहाँभन्दा अगाडि पर एउटा बुद्धको मूर्ति देख्नुहुन्छ, हामी त्यही मूर्ति हेर्न गइरहेछौँ।
5 किलोमिटर मात्रै जुत्तासँग कुदेछ अनि अरू होइन होइन,
खाली खुट्टा
5 किलोमिटर कुद्यो।
बिचमा 5 किलोमिटर चाहिँ खाली जुत्ता कुद्यो।
अहिले हामी लगभग 20 वा 25 मिनटको हाराहारीमा हामी बिग बुद्ध आउन लागिरहेछौँ।
21 किलोमिटर चाहिँ जुत्तासँगै कुद्यो, अनि 5 किलोमिटर खुट्टा बेगर, जुत्ता बेगर, खुट्टा बेगर
एकदम रमाइलो छ। यहाँ अलिकति
全然私 やりたいかも。
अप्ठ्यारो भयो अरे।
तुवालो लागिरहेछ, यो देखिरहनु भएको छ तपाईँहरूले।
कस्तो खालको थियो जुत्ता?
नयाँ जुत्ता अहिले कुद्नु अप्ठ्यारो हुन्छ नि त नि।
हाम्रो नेपालबाट पाल्नुभएका प्रदीपजीले एकदमै आँखा झिमिक्क नगरी हेरिरहनु भएको छ।
एक दुईपल्ट लगाएको होइन, बानी भएको।
यो चियान पनि
उहाँको लगभग निन्द्रा नपुगेर खुट्टा दुखेर, हेर्नुहोस् खुट्टा पनि निकै सुनिए जस्तो
マジですごくない？
घामिरहेछ, भुँडी पनि दुखेर भुँडी सुन्निरहेछ।
हुन्छ, हेर्नुहोस् यहाँ। हाम्रो भैरवजीको पनि यहाँ हेर्नुहोस् जुत्ताले खुट्टा खाएर उहाँलाई गाह्रो भइरहेछ होइन। हाम्रो भैरवजीलाई पनि एकदम रमाइलो भइरहेछ होइन।
मलाई त केले खाएको छैन है, मलाई केले खाएको छैन है, अलिअलि खाएको छ।
हो हो, यहाँ खुट्टा त सुनिए जस्तो देखिन्छ, हेर्नुहोस् होइन।
मलाई केले खाएको छैन।
ब्रिज हेर्नुहोस् दाइ, ब्रिज त्यो मन्दिर जस्तो छ नि, त्यहाँदेखि चाहिँ अन्डरग्राउन्ड छ क्या।
यता त्यो पर ब्रिज हो।
ओ my dog,
एकदमै हामी यो तुङचुङबाट बिग बुद्धको लागि हामी आइरहेछौँ।
तिमीले कहाँबाट खिचेको त्यो फोटो अस्तिको? माथि डाँडा हिँडेर भरे
यहाँबाट एकदमै रमाइलो भइरहेछ।
एकछिन उत्रौँ न त्यहाँ खिच्नुको लागि, त्यो पुल खिच्नुको लागि एकछिन उत्रौँ न।
यो बिग बुद्ध
भरे तपाईँको यहाँ दशा आउँछ।
होइन, भरे आउँछ नि,
होइन सुन न, त्यो हाम्रो ट्रायल चाहिँ यही हो।
तपाईँ हिँड्ने बाटो है।
ए
ए त्यो त खोला हो।
उतो अरे अनि त्यो त बाटो हरायो त हौ यहाँ, त्यही त भनेको।
उ त्यो बाटो
कहाँ हराउँदैन, ऊ त्यहाँबाट आउँछ नि त।
ए अनि त्यहाँबाट कसरी सर्छ यता?
ऊ त्यहाँ छ, पर छ।
अनि यहाँ त पुरा खोज ऊ रहेछ नि त भित्ता।
र भरे हामी ट्रायल वक यहाँबाट गर्नेछौँ। यहाँ देखिरहनु छ बाटोहरू छ, यो बाटोबाट
केटाहरू अस्ति यहाँ हिँडेको अरे, यो डाँडा वरिपरि मात्रै घुमेर फेरि यता आइपुगेछ। अनि फेरि टिकट काटेर गए।
पुरा धम्म होइन हाइकिङ आएको क्या हामी।
आजको दिन चाहिँ हामी आज
यहाँ हिँड्नु टाढो हो नि, वरिपरि घुमेर आएछ।
रमेश दाइ हामी
पुरै हाइकिङ त भन्नु परेन होइन, हाफ हाइकिङ गर्दैछौँ होइन।
मेरो लागि चाहिँ फुल हाइकिङ नै हुन्छ।
र आज हामी यहाँ यो कोचमा हामी नेपाली दाजुभाइ बढी भएकोले धेरै हल्ला गरिरहेछौँ।
ओ बुद्धको माथि छ,
बिचरा अब जापानबाट आउनुभएका दिदी बहिनीहरू चाहिँ हाम्रो हल्लाले गर्दा उहाँहरूको
बिग बुद्ध, बुद्धकै बसेको छ। हाँस्न साथै नै हो बिचरा।
के अरे ताउल्यान्ड के अरे
भाषा नबुझेर पनि होला।
उल्टै कसो थाहा भयो?
絶対さ、
अहिले हामी
ね曇ってん
लान्ताओ आइल्यान्डको बिग बुद्ध भन्ने ठाउँमा आइपुग्नु लाग्यो। टक्कै यो अगाडि यो केबुल कार स्टेसन छ। यहाँबाट निस्केपछि हामी यहाँ माथि बिग बुद्ध भएको ठाउँमा जानेछौँ र यहाँको फ्रेस अक्सिजन लिनेछौँ।
World longest beach,
うん。
Macau, Zhuhai Macau, very very long.
World top.
जापानिजमै भनौँ न, के अङ्ग्रेजीमा भनेको।
आउँदैन
सिधै होला नि गोजीको जापानिज।
अब जमानामा अलिअलि पढेको जानिन्छ सबै कुरा। बिर्सिसक्यो लिम्बू भाषा त बिर्सिसक्यो।
ग्यासले
हामी लगभग आइसक्यौँ।
त्यो भाइहरू हङकङ नजाने नगइकन अन्त खुलेको छ नि नेपालीलाई जापानिज त।
त्यतिखेर भेट्दा भइगयो, त्यो ठेगाना लिइराख्नु नि। हो, नेपालबाट त खुल्यो नि त।
अहिले हामी लान्ताउ बिग बुद्ध आइसक्यौँ।
हुन्छ, अहिले लिएर आउला न, लिएर आउनु त भरे फर्काएर ल्याउँछ यिनीहरूलाई कल आउनु लानुपर्छ हौ।
यो केबुल कारको अन्तिम स्टप हो। हामी यहाँबाट निस्केर
अन्त मोहन टिकेलालाई फोन गरौँ क्या, यहाँ दुईजना मास्टर भेट्यो भनेर।
यात्रामा लाग्नेछौँ।
ब्रेक हान्दाखेरि त चलाउँदो रहेछ होइन।
आइ ओहो,
वाह,
ए साथीहरू धेरै एक्साइटिङ हुनुहुन्छ, रमाइलो भइरहेछ। हाम्रो भैरव भाइ मजाले फोटो भिडियो लिइरहनु भएको छ। प्रदीपजी पनि आज अलि राम्रो मुडमा हुनुहुन्छ होइन।
पानी जहाज भन्दा त यही ठिक छ हौ।
त्यति लाग्यो 700 घर।
आमा, सिटमा
पानी भए त मेरो
दर्शकवृन्द, हामी अहिले बिग बुद्ध आइसकेका छौँ। यहाँ माथि देखिरहनु भएको छ तपाईँहरू। अहिले हामी यो बिग बुद्ध घुम्दै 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 अहिले केबुल कारबाट हामी चाहिँ बिग बुद्धको उकालो जाने सिँढीमा छौँ। यहाँ नेपालको स्वयम्भू जस्तै सिँढीमा हिँड्नुपर्ने हुन्छ। साथमा सालो विपिन एकदमै फोटो खिच्न व्यस्त देखिएछ।
Nepali
यता
Buddha and small Buddha,
हाम्रो बर्दोज ओख्राबु एकदमै फोटो खिच्नको लागि, हाम्रो प्रदीप मिन्जाङबुजी सानो लिटल बुद्ध हुनुभएको छ।
little Buddha and big Buddha.
भैरव बाङ्लाजी यहाँ माथि बिग बुद्ध भएर माथि जाँदै हुनुहुन्छ। हाम्रो सुरेन भाइ क्यामेरा क्याप्चरिङ गरिरहनु भएको छ फोटोहरू। एकदमै रमाइलो भएर छ। यो उकालो चाहिँ हाम्रो स्वयम्भू जस्तै उकालो भएकोले अलिकति पेट ठुलो हुनेलाई चाहिँ गाह्रो भइरहेको अवस्था हो। त्यो भएकोले उहाँ हाम्रो प्रदीपजीलाई उकालो हिँडाउनु भन्दा आज ओह्रालो हिँडाउने पक्षमा छौँ होइन। हाम्रो बर्दोज भाइले त्यो प्लानिङ गर्नुभएको थियो, त्यो मलाई पनि आफैलाई राम्रो लाग्यो होइन।
हो नि, त्यो चाहिँ किनभने नि माथिल्लो डिलबाट तल्लो डिलमा झार्नु सजिलो हुन्छ नि त। अब तल्लोबाट त माथि ल्याउनु त गाह्रो हुन्छ, अलिक लजिक लाग्यो मैले।
अहिले हामी बिग बुद्धको उकालो उकालो जाँदैछौँ। आज हामी हाम्रै देशमा जन्मिएको राष्ट्र विभूति होइन सर, राष्ट्र विभूति गौतम बुद्धको उनले फैलाएको प्रकाश हङकङमा आएर पनि यसरी माथि गाडिएर बसेको छ। एसिया अफ लाइट अफ एसियाको नामले चाहिँ बुद्धलाई चिन्ने गरिन्छ विश्वमा। उनले एसिया, लगभग एसिया चाहिँ आफूले
यस्तो
शान्ति फैल्याउने, अहिंसालाई अगाडि बढाउने एउटा महान दार्शनिक हुन् नि उनी होइन, वास्तवमा
म्युजियम जस्तो क्या।
दार्शनिक नै हो नि।
दार्शनिक हुन्। तर उनीलाई पछिल्लो समय अनुयायीहरूले चाहिँ भगवान बनाएका छन्। त्यसो त नेपालमा पनि रामबहादुर बमजनहरू समेत भगवान भइरहेको अवस्था छ होइन। मान्छेले मान्छेले नै त भगवान बनाउने रहेछ। जे होस्, आज हामी यो बिग बुद्धलाई चुमेर नै जानेछौँ र धरानमा पनि बिग बुद्ध निर्माण क्रम जारी छ, तर पनि
विरोध पनि जारी छ।
विरोध पनि त्यतिकै जारी छ। तर एक दिन मलाई लाग्छ बनेरै छोड्नेछ भन्ने मलाई लागेको छ।
के को विषयमा विरोध चाहिँ होइन, मतलब के
अब खास त त्यो ठाउँ अतिक्रमण गर्यो भन्ने होला नि प्रमुख कुरो। दर्शकवृन्द, अहिले हामी यो बिग बुद्धबाट ट्रायल वकमा हामी आइसकेका छौँ। हाम्रो प्रदीपजीले चिन्ता अलि गरिरहनु भएको छ, तपाईँको पेटको अलिकति कति क्यालोरी जाओस् भन्ने हामी चाहन्छौँ, किन दिनमा कति क्यालोरी चाहिँ उडाउनै पर्छ अरे क्या तपाईँ हामीले। त्यो भएकोले अब हामी यहाँनिर यो रुख गाडेका छन्। त्यहाँ चाइनिजमा लेखिएको छ। यो एउटा स्मारक जस्तो बनाइएको हो। यहाँ हेर्नुहोस् तपाईँले, यो रुख आदि फप्लेटो राखिएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, यो रुख नै हो, कुनै मानव निर्मित होइन। हेर्नुहोस् तपाईँ यहाँ नजिकबाट तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँले देखिरहनु भएको छ, यो रुख चाहिँ ठुलो मुढालाई आधी आधी बनाएर गाडिएको हो। यहाँ हाम्रो भैरवजी फोटो खिच्नलाई तयारी हुनुहुन्छ। यो ठुल्ठुलो रुखको फप्लेटहरू देखेर अलि अचम्मित हुनुभएछ। हुनु चाहिँ यो खालको रुख हाम्रो देशमा पनि पाउँछ पाउनु त, तर चोरी तस्करीहरूले सबै भारत र कता कता पुर्याइसकेका हुन्छन्। यहाँ तपाईँले देखिरहनु भएको छ, यो रमाइलो छ। यो ट्रायल वक एरियामा पर्छ। हामी आज 6 जना ट्रायल वकमा छौँ।
ठिकमा गरौँ अब। लिम्बूहरूको ट्रेडिसनल ऊ चाहिँ ढुङ्गा गाडेर चाहिँ आफ्नो उ गर्ने यो चाहिँ के को चोतलुङको नि
चोतलुङ गर्ने यो चाहिँ अब अध्ययन नै गर्नुपर्ने हुन्छ।
अर्जुन दा माबुवाङ दाइले माथि ढुङ्गा गाडेर चोतलुङ पार्क बनाउनु भएको छ। यो चाहिँ हङकङको सरकारले चाहिँ यहाँ चोतलुङ पार्क बनाएछ रुख काटेर।
एकछिन बस्छु यहाँ, मेरो मुन्दुङ कविता लाइभ जान्छ एकछिनमा यहाँबाट पनि। अब
यो आउँदो उसको लागि थोरै लाइभ गर्नु पर्यो हङकङको साथीभाइहरूलाई।
त्यहाँ छ त मोबाइलभरि निकालेर पढ्न न।
म निकाल्दैछु है।
आज म यो चिनाहरूको यो लुङथुङमा, लुङथुङ त हो नि होइन र?
चोतलुङ,
लुङथुङ सिङलुङ सिङ चोतलुङ सिङ ए
सिन्चोतलुङ, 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 सिङचोतलुङ भन्नु पर्यो नि। दर्शकवृन्द, अहिले हामी बिग बुद्धबाट ट्रायल वकमा ओह्रालो झर्दैछौँ। हाम्रो नेपालबाट आउनुभएका पाहुना प्रदीप मिन्याङबु र भैरव आङ्लाजीलाई चाहिँ धेरै समस्या परिरहेछ यो ओह्रालो हिँड्नेमा। यो भर्याङ एकदमै एडभेन्चर सिस्टमको छ। यहाँ हेर्नुहोस्, यो भर्याङ, यो ओह्रालो एकदम भिरमा बनाइएको छ। यता हाम्रो कान्छो सालु विपिन थोप्रालाई पनि गाह्रो परिरहेछ यो ओह्रालो एडभेन्चर हिँड्नलाई। यही साह्रो गाह्रो देख्नको लागि नै मैले यो उसमा चाहिँ इन्भाइट गरेर अहिले हामी हाइकिङमा छौँ। यो अहिले एकदमै खतरा भर्याङमा चाहिँ हामी झरिरहेछौँ। हाम्रो प्रदीपजीको यो भर्याङमा हिँडाइ चाहिँ निकै रमाइलो पनि भइरहेछ। यी देखिरहनु भएको छ, उहाँलाई हैरानी भइरहेको भन्ने कुरा। मेरो सोच अनुसार चाहिँ बिहान माथि उकालो चढेर भरे घिर्लिङबाट जाने थियो, तर बिहान हामी घिर्लिङबाट आएर हामी अहिले चाहिँ ओह्रालो झर्दैछौँ। र यो यहाँको ट्रायल वक एकदमै इन्ट्रेस्टिङ छ। काठको भर्याङहरू छ, उकालो ओह्रालो। यो अहिले देखिरहनु भएको छ काठको भर्याङ। यो चाहिँ बिग बुद्धबाट हामी ओह्रालो तुङचुङतिर जाँदैछौँ। र यहाँ चाहिँ ट्रायल वकको लागि धेरै मान्छेहरू आउने गर्छन्। तपाईँले देखिरहनु भएको छ यो माथि भर्याङ, ए यता माथिबाट यो चाहिँ भिरमै बनाइएको छ भर्याङ, लामो तलबाट अनि फेरि तेर्सो हुँदै यहाँ यसरी गर्दै यता लगेको छ।